म कृषिकर्ममा लागेको 3 वर्ष भयो अहिलेसम्म भनेको अल्पकालीन रूपमा, पूर्णकालीन रूपमा चाहिँ किसानै, पूर्णकालीन किसान भएको चाहिँ 2 वर्ष भयो। मेरो पढाइ चाहिँ एग्रिकल्चरै हो हैन। एग्रिकल्चरमा ग्रेजुएसन गरिसकेपछि अब अलिकति कृषि कर्मप्रति आफै पनि गरौँ भनेर केही सुरु गरियो, तर फुल टाइम गरिएको थिएन। मैले चाहिँ एउटा एनजिओमा यो पर्यावरणीय कृषिकै अलि एडभोकेसी गर्ने, त्यसमा वरिपरि रहेर काम गरिएको थियो। पछि पछि चाहिँ आफूलाई महसुस भयो यो त गफै मात्र गरेर हुने क्षेत्र होइन, हामी अझ पढेकै मान्छेहरूले चाहिँ सुरुवात गर्नुपर्छ भनेर त्यसपछि पूर्णकालीन किसान बन्यो। खास अलिअलि पढाइ र अलिकति एडभोकेसीतिर थियो। अलि अगाडि हामी चाहिँ पारिवारिक रूपमा कृषि सुरु गरियो। यो कृषिको लागत भन्दाखेरि एकदम न्यूनतम थियो त्यो बेला, 4-5 लाखमा चाहिँ पारिवारिक सहयोगमा चाहिँ खेती सुरु गरेका थियौँ। तर अलिकति हामीले चाहिँ ठुलो भोल्युम पारिवारिक हिसाबबाट दिन नसक्ने भएकाले अहिले चाहिँ हामी 11 जना युवाहरू मिलेर छहारी फार्म भनेर चाहिँ सिन्धुलीमा करिब 30-35 लाखको हाराहारीको लागतमा चाहिँ हामीले एउटा फुड फरेस्ट अथवा यो पर्यावरणीय कृषिको एउटा अनुसन्धान केन्द्र विकास गर्ने क्रममा अहिले चाहिँ लागिरहेका छौँ। यो चाहिँ पहिले सिन्धुलीकै क्षेत्रमा चाहिँ एउटा प्राकृतिक कृषि तथा जडीबुटी सहकारी भनेर एउटा सहकारी संस्था थियो, जसले चाहिँ अलिकति प्राकृतिक खेती सुरु गर्ने भनेर सहकारी कोअपरेटिभ मोडलमा उहाँहरूले सुरु गर्नुभएको थियो। तर बाई फर्चुनेट उहाँहरूको त्यो योजना सफल भएन। तर त्यो योजनाको हिस्सा हामी पनि थियौँ, केही हिसाबमा उहाँहरूलाई चाहिँ प्राविधिक सहयोग गर्ने गरी त्यसरी हामी हिस्सा भएका थियौँ। पछि चाहिँ हामीले उहाँहरूले सुरु गरेको सपनालाई हामी फेरि युवाहरू जो चाहिँ हामी धेरै जसो चाहिँ कृषि नै पढेका युवाहरू छौँ, कोही चाहिँ बिजनेसमा हुनुहुन्छ, कोही चाहिँ अलिकति कानुन पढेको, व्यवसाय पढेको मान्छेहरू समेत समेटेर चाहिँ त्यो प्राकृतिक कृषि तथा जडीबुटी सहकारीले देखेको सपनालाई अलिकति फराकिलो बनाउँदै त्यहाँ चाहिँ एउटा फुड फरेस्ट बनाएका छौँ भनेको यो चाहिँ फलफुलहरूको ठुलो बगैँचा बनाउँदैछौँ। अनि त्यसपछि अलिकति फरक विधिको तरकारी खेती र अलिकति पर्यावरणीय कृषिको सबै खालका सिकाइहरू त्यहाँ। तपाईँ तरकारी उत्पादन गर्नुहुन्छ भने तरकारीको लागि, तपाईँ चाहिँ पशुपालन गर्नुहुन्छ भने पशुपालनको लागि, कुनै मत्स्यपालन गर्नुहुन्छ भने मत्स्यपालनको लागि र एउटा चाहिँ बगैँचा बनाउनुहुन्छ भने बगैँचाको लागि एउटा अध्ययन अनुसन्धान गर्ने एउटा केन्द्रको रूपमा चाहिँ अहिले विकास भइरहेछ। त्यसले उत्पादन पनि गर्छ, त्यसले अध्ययन अनुसन्धान पनि गर्छ भने त्यसले चाहिँ आवश्यक पर्ने मान्छेहरूलाई तालिम तथा अन्य सहयोगहरू पनि दिने गरी चाहिँ विकसित हुँदैछ। होइन, अहिले बिल्कुल हामी आफै उत्पादन गर्छौँ। किन भन्दाखेरि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले हाम्रो चाहिँ अनुसन्धान केन्द्रहरू चाहिँ अनुसन्धान मात्र गर्ने, तर त्यसको चाहिँ उत्पादन र त्यसको बजारको बारेमा चाहिँ तालमेल नहुने भएकाले त्यसको चाहिँ अलिकति ब्यालेन्सहरू अलिकति देखिएको छैन। त्यो भइसकेपछि हामी त्यहाँ आफै उत्पादन गर्छौँ। जस्तै योभन्दा अगाडि हामीले उखु उत्पादन गऱ्यौँ, उखुबाट सख्खर बनायौँ र सख्खर आफैले बजारमा लिएर आयौँ। अब भुइँकटहर उत्पादन हुन्छ, एप्पल बयर उत्पादन हुन्छ। त्यहाँ चाहिँ ठुलो मात्रामा एउटा उत्पादन केन्द्र पनि हो यो। खास चाहिँ लगभग 10 बिघा जति जमिनमा चाहिँ उत्पादन पनि हुन्छ, सँगसँगै त्यही उत्पादन सँगसँगै अनुसन्धान पनि हुन्छ। वास्तवमा यस्तो छ, नेपालमा अनुसन्धान हुन्छ तर अनुसन्धान मागको आधारमा हुँदैन। खास यो चाहिँ भनेको तपाईँले यसो विचार गर्नु हो भने बाहिर भनेको कुनै डोनेसन आउँछ, त्यसपछि अनुसन्धान हुन्छ, अथवा सरकारी कार्यक्रमहरूको निरन्तरता गर्नको लागि अनुसन्धान हुन्छ। वास्तवमा किसानको समस्यालाई टेकेर समातेर लिएर जाने खालको अनुसन्धानहरू भएको छैन नेपालमा। खास एकदम न्यून छ, केही क्षेत्रमा भएको छ तर न्यून छ। त्यो भइसकेपछि सरकारी हाम्रो अनुसन्धान गर्ने निकाय नार्क जुन आफू चाहिँ प्यारालाइज जस्तो छ, विगत लामो समयदेखि पदपूर्ति पनि भएन, त्यहाँ एकदम सिग्निफिकेन्ट रिसर्चहरू पनि क्यारी गर्न सकेको छैन, एउटा समस्या त्यो भयो। अर्को भनेको प्राइभेट सेक्टरहरूको धेरै जसोको रिसर्चहरू चाहिँ डोनर स्पेसिफिक भएका कारणले गर्दाखेरि चाहिँ यो खास उत्पादन र अनुसन्धानलाई बेग्ला बेग्लै तराजुमा राखेर अगाडि बढिरहेको छ। हामीले खास यसैको ब्लेन्ड गर्न खोजेको। हामी आफै उत्पादक भइसकेपछि हामी आफैलाई समस्या थाहा हुन्छ, त्यो समस्यामै टेकेर हामी चाहिँ अनुसन्धान गर्छौँ, जुन चाहिँ हाम्रो वरिपरि रहनुभएका किसान, साना उत्पादक किसान सबैलाई चाहिँ मिल्ने अलिकति हुन्छ र जसको चाहिँ रिजल्टहरूले पनि उहाँहरूको अलिकति समस्याहरू चाहिँ समाधान गर्नतिर प्रेरित गर्छ। त्यो हिसाबले चाहिँ अनुसन्धानलाई व्यवहार अभ्यासमा जोडेर लिएर जान आवश्यक छ। हामीले त्यसैको सुरुवात गर्न खोजेको।
खास यो सक्खरको एउटा रमाइलो कथा छ, थोरै ब्याकग्राउन्ड भन्न चाहेँ। यो सक्खर चाहिँ हाम्रो एकजना किसानै हुनुहुन्छ जो चाहिँ प्राकृतिक कृषि तथा जडीबुटीमा पनि पहिले सहकारीकै पनि अध्यक्ष हुनुहुन्थ्यो, माधव ढुङ्गेलजीले चाहिँ एकजना किसान भेटाउनु भयो, जङ्गबहादुर भन्ने। उहाँ चाहिँ सर्लाहीमा रसायन विषादी रहित खेतीपाती गर्दै आउनुभएको। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो हामीले हाम्रो उखु चाहिँ अर्ग्यानिक उखु भए पनि चिनी मिललाई अर्कै उखुको जस्तै मूल्यमा दिनुपर्छ, त्यसको पनि भुक्तानी समयमा हुँदैन भनेर एउटा समस्या सुनाउनु भयो। अनि त्यही छलफलबाट हामीले एउटा दिमागमा आयो कि हाम्रो त्यहाँ जुन छहारी फार्म छ त्यहाँ पनि मनग्गे उखु लगाएका छौँ हामीले, र उहाँ पनि त्यही उखुको बिक्रीको एउटा समस्यामा गुल्जी के अरे अल्झिराख्नु भएको छ भनेपछि हामीले चाहिँ किन यसको सक्खर नबनाउने त, एउटा ट्रायल गरेर हेरौँ भन्ने भयो। यो एउटा छलफलले कस्तो भयो पछि विकसित हुँदै जाँदा हुँदै जाँदा भन्दाखेरि हामीले उखुको प्याकेजिङ पनि प्राकृतिक वेबाट गर्छौँ भनेर माटोको भाँडामा उखु राखेर माथिबाट चाहिँ हाम्रो यहीँ नेपालमै उत्पादन भएको फाइबरले छोपेर उखु के सक्खर बनाइयो हेर्नुहोस्। अनि यसमा अर्को एउटा मोडल के बनाइयो भन्दाखेरि त्यहीँ वरिपरि रहनुभएको माटोको भाँडाको काम गर्ने मान्छेलाई चाहिँ हामीले एउटा पार्टनर बनाइयो। त्यसपछि त्यहीँ वरिपरि उखु पेलिराख्नु भएको एकजना मान्छेलाई पनि हामीलाई अब आगामी दिनहरूमा पनि सहकार्य गर्ने गरी उहाँलाई पार्टनर बनाइयो र जो किसान हुनुहुन्थ्यो जङ्गबहादुरजी, उहाँलाई त यसको सेयर होल्डरै बनाएर होल यो एउटा इकोनोमिक भ्यालु चेनमा चाहिँ किसान अनि त्यसपछि अरू चाहिँ साना तथा मझौला उद्योग गरिराख्नुभएका दुईजना उद्योगी र हामी मिलेर चाहिँ एउटा खालको चक्रिय अर्थतन्त्र निर्माण गर्ने गरी चाहिँ बिस्तारै बिस्तारै यो उखुको सक्खर चाहिँ विकसित भयो र जसलाई चाहिँ हामीले छहारीको कोसेली भनेर बजारमा लिएर आएका छौँ। सायद हाम्रो कृषिको एउटा खालको बिजनेस मोडल यो बन्न सक्छ, जो जहाँ चाहिँ युवाहरूको इन्भल्भमेन्ट होस्, उत्पादन होस्, जो उत्पादक युवाहरू छ उसले चाहिँ त्यो समाजमा भएका अरू उत्पादकहरूलाई पनि र साना तथा मझौला उद्योग उद्यम गरिरहेका उद्यमीहरूलाई पनि लिएर एउटा चाहिँ यस्तो प्रोडक्ट डेभलप गरोस् कि जसको प्रफिट पनि सबैलाई सेयर होस्, रिस्क पनि सबैमा सेयर होस्, जसले गर्दाखेरि चाहिँ मोटिभेसन पनि सबैमा सेयर भएर चाहिँ एउटा फरक किसिमको चक्रिय अर्थतन्त्र जुन सर्कुलर इकोनोमी त्यो डेभलप गर्न सकिँदो रहेछ भन्ने पनि लाग्यो। र यो चाहिँ छहारीको कोसेली एकदम इन्ट्रेस्टिङली यही एउटा सर्कुलर इकोनोमीको एउटा उदाहरण बन्न पुग्यो खास। अब एउटा चाहिँ तपाईँको बजारमा प्रयोग गर्ने उखुमा प्रायःजसो रसायन र विषादी प्रयोग भएको हुन्छ, त्यो हाम्रो सक्खरमा छैन। दोस्रो भनेको हाम्रो उखुको भण्डारणको कुरा चाहिँ तपाईँले आयुर्वेदमा हेर्नुभयो भने माटोमा भण्डारण गरेर राखेको सक्खर जुन छ त्यो चाहिँ लगभग 2 देखि 3 वर्षसम्म पनि बिग्रिँदैन र एउटा बेस्ट वे हो त्यो चाहिँ भण्डारण गर्नको लागि भनेर आयुर्वेदले पनि भनेको छ। अर्को भनेको जहिल्यै पनि तपाईँको यो उखुलाई पेलेर त्यसलाई चाहिँ प्रशोधन गर्दाखेरि त्यसको चाहिँ अलिकति सरसफाइ गर्नको लागि चाहिँ केमिकल प्रयोग हुने गरेको छ। हामीले चाहिँ त्यसको सट्टामा जङ्गली भिन्डीको प्रयोग गऱ्यौँ। जङ्गली भिन्डीको रस त्यो उखुमा जुन चाहिँ नेचुरल चिज पनि हो र मान्छेहरूलाई इडिबल पनि छ, खाना प्रयोग हुन्छ, त्यस्तो चिजलाई चाहिँ हामीले उखुमा चाहिँ प्रयोग गरेर र एउटा चाहिँ आयुर्वेदिक महत्त्वसहितको भण्डारण गरेर चाहिँ हामीले प्रयोग गऱ्यौँ। र तपाईँले हाम्रो उखुको सक्खर हेर्नुभयो भने त्यहाँ कुनै पनि भनेको त्यसको कच्चा पदार्थ पनि नेपाली हो, त्यसको माटो जुन भण्डारण गर्ने हाम्रो चिज छ त्यो पनि नेपाली हो, त्यसलाई माथिबाट छोपेको जुटको बोरा पनि नेपाली हो। भनेको हाम्रो स्वदेशी नै कच्चा पदार्थ युज गरेर पूर्ण रूपमा रसायन र विषादी मुक्त र लामो समयसम्म चाहिँ औषधीय गुण सहितको एउटा सक्खर चाहिँ बजारमा लिएर आएका छौँ। त्यही भएर हामी ढुक्कका साथ चाहिँ यो चाहिँ एउटा स्वस्थकर सक्खर हो र यसको उपयोगले चाहिँ तपाईँको स्वास्थ्यमा हानि हुँदैन भनेर भन्न सक्ने अवस्थामा छौँ। त्यही भएर यो अलिक फरक छ। त्यसलाई चाहिँ मेन भनेको जङ्गली भिन्डी चाहिँ तपाईँको उखु पेल्दै गर्दाखेरि त्यसमा चाहिँ कालो कसहरू बस्ने, त्यसलाई चाहिँ सेडिमेन्टको रूपमा अथवा चाहिँ थिग्राउनको लागि, तल थिग्राउनको लागि त्यो जङ्गली भिन्डीको एक रात चाहिँ भिजाएर राखेको पानी चाहिँ हामी त्यसको लागि युज गर्छौँ, जसले चाहिँ क्रिस्टल बनाएर फोहोरहरूलाई तल चाहिँ सेटल गराउँछ र त्यो हाम्रो उखुको रसलाई हामी अर्को तावामा हालेर पुनर् उमालेर चाहिँ हामी सक्खर बनाउँछौँ। त्यो सक्खरलाई जमाउनुलाई हामीले अरू केही युज गर्नु पर्दैन, त्यसलाई तताइराखेर घोटिराखिसकेपछि चाहिँ त्यो आफ्नो एउटा सेपमा आउँछ र त्यसमा जङ्गली भिन्डी बाहेक अरू केही पनि प्रयोग भएको हुँदैन। वास्तवमा अहिले हाम्रो भनेको जनस्वास्थ्यको एउटा ठुलो त्रास चिनी पनि हो। मान्छेहरूले चाहिँ यो चिनीलाई चाहिँ लगभग तपाईँको एउटा विषय हो भनेर पनि जुन बजारमा आइरहेको छ र एक हिसाबले चिनीको प्रशोधनको प्रक्रिया हेर्ने हो भने डराउनु पर्ने अवस्था पनि छ मान्छेले। त्यही भएर मान्छेले चाहिँ एउटा मिठोपनको वैकल्पिक चाहिँ खोजिरहेको छ। र अहिले काठमाडौँको बजारमा साँच्चै भन्नुपर्दाखेरि सक्खरको माग एकदम इन्ट्रेस्टिङ राम्रो देखिएको छ। तर कस्तो भयो भन्दाखेरि नेपालमा चाहिँ सक्खर दुई ठाउँ, एउटा गुल्मीको सक्खर र अर्को भनेको सङ्खुवासभाको सक्खरको चाहिँ एउटा ब्रान्ड नेम हुने र जहाँको सक्खर पनि त्यहीँको सक्खर भनेर बिक्री गर्ने एउटा खालको परिपाटी चाहिँ अलिअलि देखिनमा आयो। त्यसले गर्दाखेरि चाहिँ अलिकति उपभोक्तालाई त्यो रियल विश्वसनीयता हुन्छ नि, यो चाहिँ प्राङ्गारिक छ अथवा यसमा चाहिँ कुनै मिसावट छैन भनेर विश्वसनीयता दिन नसकेको चाहिँ देखियो। हामीले त्यसको लागि, त्यसको कमी गर्नको लागि हामीले हाम्रो सक्खरको बट्टाको बाहिर एउटा क्युआर राखिएको छौँ, कठा मिठो सक्खरको भनेर। त्यो क्युआरलाई स्क्यान गर्यो भने चाहिँ हाम्रो सक्खरको होल बनाउने विधि, बनाउने प्रक्रियाहरूको भिडियो चाहिँ हाम्रो उपभोक्ताहरूले देख्न सक्नुहुन्छ। खास यदि उपभोक्ताको मन जित्ने र उहाँहरूको चाहिँ विश्वास जितेर उत्पादन गर्ने हो भने हाम्रा मुख्य सहरहरूमा त सक्खरको माग त थामिन सक्नु नै रहेछ भन्ने चाहिँ हामीलाई महसुस भयो। एउटा चाहिँ यो पूर्ण रूपमा प्राकृतिक चिज भयो, सकेसम्म हाम्रो शरीर पनि प्राकृतिक, हामी प्राकृतिक प्राणी, हाम्रो शरीर पनि प्राकृतिक हो। त्यही भएर मात्रा मिलाएर खाने हो भने सक्खरले असर गर्दैन, किन भन्दाखेरि यसमा कुनै पनि रसायन मिश्रित भएको छैन। यदि आयुर्वेदलाई हेर्नुहुन्छ भने पनि तपाईँको चाहिँ सक्खरलाई चाहिँ एउटा औषधि, आयुर्वेदिक औषधीय गुण भएको चिज भनेर हाम्रो चाहिँ पौराणिक ग्रन्थहरूमा पनि धेरै ग्रन्थहरूमा चाहिँ उल्लेख गरिएको छ। र तपाईँ यदि जैन धर्म जुन चाहिँ इन्डियामा अलि बढी मान्नुहुन्छ, उहाँ जैन धर्ममा तपाईँ विचार गर्नुहुन्छ भने उहाँहरूले चाहिँ कहिल्यै पनि यो मह प्रयोग गर्नु, एनिमल प्रोडक्टहरू प्रयोग गर्नुहुन्न। र उहाँहरूले चाहिँ परापूर्व कालदेखि नै जो धर्मको विकास सँगसँगै उहाँहरूले चाहिँ त्यो महको सट्टामा सक्खर प्रयोग गर्नुभएको एउटा ठुलो सक्खरको प्रयोगको चाहिँ एउटा ठुलो इतिहास छ। र त्यो इतिहास चाहिँ ट्रायल एन्ड एरर भनेको एकपल्ट प्रयोग गर्ने, त्यसले केही असर नगरेका एकदम धेरै इभिडेन्सहरू चाहिँ जेनेरेट भएर पाइलअप भएर बसेको हो। त्यही भएर त हामी चाहिँ निर्धक्क के भन्न सक्छौँ भन्दाखेरि गुलियोपनको लागि अहिलेको चाहिँ अस्वस्थकर बजारमा सक्खर यस्तो अल्टरनेटिभ हो कि जसले चाहिँ एक हामीलाई पूर्ण रूपमा आत्मनिर्भर बनाउन सहयोग गर्ने भयो, किन भन्दाखेरि ठुलो फ्याक्ट्रीको आवश्यक पर्दैन, हामीले चाहिँ साना मझौला उद्योगहरूलाई पनि विकास गर्न सक्छौँ। दोस्रो भनेको यो चाहिँ परापूर्वकालदेखि नै औषधिको लागि प्रयोग गर्दै आएको औषधि र अदुवा होइन, औषधि र के अरे सक्खर र अदुवाको त एउटा औषधीय गुणै छ होइन, हाम्रो कफहरूको लागि अनि त्यसपछि तापक्रम वृद्धिको लागि चिसो समयमा खाने भन्ने एउटा खालको पौराणिक हाम्रो मेल पनि छ नि त सक्खरसँग। त्यो हिसाबले चाहिँ यो चाहिँ मेन भनेको डराउनु पर्ने भन्दा पनि उपभोग गर्नुपर्ने चिजको रूपमा चाहिँ सक्खर अगाडि आएको छ। हामीले यो वर्ष चाहिँ 2400 केजी सक्खर उत्पादन गऱ्यौँ लगभग। अब अर्को वर्ष चाहिँ हामीले यसको दायरा चाहिँ बढाउने कोसिस गर्दैछौँ अर्को वर्षदेखि। एउटा हामीलाई चाहिँ अहिलेको लागि अलि लिमिटिङ फ्याक्टर के भयो भन्दाखेरि हामीलाई रसायन र विषादी प्रयोग नभएकै उखु चाहिने। उखु उत्पादन त नेपालमा धेरै नै छ, तर धेरैजसो उखुमा चाहिँ युरिया र रसायनको एकदम व्यापक प्रयोग भएकाले हामीले चाहिँ यो वर्ष त्योभन्दा थपमा जान सकिएन। तर अर्को वर्षदेखि चाहिँ हामी अरू किसानहरूसँग पनि सहकार्य गर्ने कि भनेर अहिले छलफल गर्दैछौँ। बिल्कुल, तपाईँलाई चाहिँ जे हाल्नु भएको छ तपाईँको जमिनमा, बिरुवाले त त्यो आफूसँग लिने त्यही जमिनमा भएको चिज हो। त्यो भएकाले कुनै पनि चिज यदि अर्ग्यानिक हुनका लागि चाहिँ त्यसको प्रोसेसिङ अथवा चाहिँ त्यसको पोस्ट हार्भेस्ट अथवा त्यो जुन उत्पादन पछिको चिज मात्रै अर्ग्यानिक भएर भएन, त्यो त गर्भदेखि नै अर्ग्यानिक भएर आउनु पऱ्यो नि त। त्यही भएर हाम्रो उखु नै आफूमै सुरुमा चाहिँ रसायन विषादी रहित उखु हो। त्यो जमिनै हाम्रो विगत 3 वर्षदेखि त्यसमा चाहिँ कुनै पनि रसायन र विषादी परेको छैन। तपाईँको यो चाहिँ विशेष गरी मुख्य सहरहरूबाटै माग भएछ। पोखरा पनि हामी बेच्यौँ, चितवन पनि बेच्यौँ। मुख्य हाम्रो बिक्री केन्द्र त काठमाडौँ नै हो, तर माग अनुसार हामीले चाहिँ यसलाई पोखरा, चितवन अनि एक दुईपल्ट चाहिँ बुटवल र दाङ पनि पुऱ्याएका छौँ।
अलि बढी योपल्ट हामी चाहिँ ठुलो स्केलमा चाहिँ कृषि उपजहरू उत्पादन गर्ने भएकाले हामी चाहिँ यो भेन्डरहरूसँग पुरानो जुन मार्केटिङ तरिका छ त्योलाई चाहिँ हामीले अगाडि बढाएका छैनौँ। किन भन्दाखेरि हामीसँग अब चाँडै नै भुइँकटर उत्पादन भएर आउँदैछ, एप्पल बयर उत्पादन भएर आउँदैछ, रुखकटर आउँदैछ, अनि त्यसपछि तरकारीहरू बल्क क्वान्टिटीमा आउँदैछ भनेपछि हामीले चाहिँ एकदम इन्डिभिजुअल फेसबुकबाट हाम्रो डिजिटल मार्केटिङ गरेर अनि त्यसपछि एक्सपोहरूमा गएर चाहिँ मान्छेहरूसँग इन्डिभिजुअल कन्ट्याक्टहरू चाहिँ बढाउने गरी हामी अगाडि गरिरहेछौँ, जसले गर्दाखेरि हाम्रा पछिल्ला कृषि उपजहरू जुन हाम्रो उत्पादन हुन्छ त्यसलाई पनि डाइरेक्ट उपभोक्तासम्म पुर्याउन सकियो र बिचौलियाको जुन एउटा मार्जिन छ त्यसलाई पनि घटाउन सकियोस् भनेर हामी एकदम ठुलो प्रयत्नै हाम्रो अहिले के छ भन्दाखेरि डाइरेक्ट हामी उपभोक्तासम्म पुग्न सकियोस् भन्ने नै प्रयत्न छ। त्यही भएर अलि बढी डिजिटल मार्केटिङमा तत्काललाई केही योजना छैन। अलिकति हाम्रो के छ भन्नुहुन्छ भने हामी चाहिँ जब क्वालिटी प्रोडक्ट भयो त्यसलाई चाहिँ एक्सपोर्ट गरिहालौँ अथवा मुनाफा कमाइहालौँ भन्ने एउटा खालको सोचाइ आउँछ। तर हाम्रै आफ्नै उपभोक्ताहरू पनि त उहाँहरूले चाहिँ क्वालिटी खान नपाएर अस्वस्थकर खान बाध्य हुनुभएको छ, त्यसको पनि त हाम्रो केही दायित्व छ भन्ने हिसाबले हामीले तत्काल कुनै पनि चिजहरू चाहिँ एक्सपोर्ट गर्ने हिसाबले सोचेका छैनौँ। यो चाहिँ एउटा हाम्रो सोसियल रेस्पोन्सिबिलिटीको रूपमा, एउटा बिजनेसको सोसियल रेस्पोन्सिबिलिटीको लागि जति सकिन्छ हामी लोकल मार्केटलाई चाहिँ अलिकति पुस गर्ने र उहाँहरूलाई स्वस्थकर खुवाउने गरी चाहिँ हामीले बल गरिरहेका छौँ। तर अब भविष्यमा हामी आफ्नो उद्यम चलाउनै नसक्ने अवस्थामा आयौँ भने त्यतातिर सोच्छौँ, तत्काललाई त कुनै पनि योजना छैन। एउटा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो सख्खर बनाउने क्रममा चाहिँ हामी धेरैपल्ट सरसफाइ गर्छौँ। भनेको यो चाहिँ स्वस्थकरमा मात्रै नभएर यो सख्खरमा चाहिँ किरकिर, बजारमा हुने सख्खरमा जुन किरकिर धुलोपना आउँछ त्यो यसमा आउँदैन। त्यही भएकाले यसलाई चाहिँ बारम्बार छान्नुपर्छ। हामीले त्यो भिडियोमा पनि त्यो प्रोसेस राखेको छौँ, बारम्बार छानेको छाने गर्नुपर्छ र तपाईँको कच्चा पदार्थै यसमा चाहिँ अरू सख्खरको भन्दा लगभग आधी जसो कच्चा पदार्थ चाहिँ हामीले बाहिर फाल्नुपर्ने हुन्छ अथवा त्यसलाई चाहिँ मलको रूपमा प्रयोग गर्छौँ, फाल्न त फाल्दैनौँ हामीले, तर त्यो चाहिँ सख्खर बन्ने प्रोसेसबाट निस्किसकेको हुन्छ। र अर्को भनेको यसको चाहिँ माटाको भाँडाको प्याकेजिङ पनि अरूभन्दा अलिकति लेबर पनि लाग्ने र माटोको भाँडा निर्माणको प्रक्रिया पनि अलिकति थोरै खर्चिलो हुने भएकाले यसको थोरै लागत पनि बढी छ। तर तपाईँले चाहिँ यदि गुल्मीको अथवा चाहिँ सङ्खुवासभाको सक्खरको तुलना गर्नुहुन्छ भने त्योभन्दा निकै सस्तोमा चाहिँ हामीले यसलाई बजारमा बिक्री गरिरहेका छौँ। हो, यो स्ट्राइक भएको पहिलेदेखि नै हो। खास हामी चाहिँ कुनै एउटा प्लान्टै लगाउने कि सक्खर बनाउनको लागि आफैले भनेर चाहिँ हामीले सोचिरहेका थियौँ। तर टर्निङ फ्याक्टर जस्तै तर प्लान्ट लाउन महँगो पर्ने, तत्काल त्यो खालको इन्भेस्टमेन्टहरू हामी गर्ने अवस्था नरहेको भन्ने हिसाबले चाहिँ हामीले यसलाई एकदम भनेको योजनामा मात्रै सीमित भइरहेको थियो। तर जब हामीले किसान भेट्यौँ र उहाँको पीडा सुन्यो, जसरी चाहिँ उहाँले गाउँमा सबैले यो पागल किसान भन्दा भन्दै पनि उहाँ सर्लाही जस्तो ठाउँमा चाहिँ रसायन र विषादी प्रयोग नगरिकन खेती गरिराख्नु भएको छ भनेपछि त हामी पनि यहाँ त्यही प्राङ्गारिक खेतीकै प्रोत्साहन गरिरहेछौँ, आफू आफै त्यसमा इन्भल्भ भएको छौँ भनेपछि त्यस्तो खालको उत्पादन प्रक्रियालाई त काहीँ न काहीँ प्रोत्साहन गर्नुपर्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ हामी रोटेट भयौँ। अब जसै गर्ने भनेर योजना अगाडिदेखिकै थियो, अलिअलि बजार पनि बुझिरहेका थियौँ, तर टर्निङ पोइन्ट चाहिँ उहाँको भेटै भएको हो हाम्रो। अनि जसै गर्ने, बरु तत्काल प्लान्ट लाउन सकिँदैन भने अहिले सक्खर बनाइराख्नुभएका कुनै मिलहरूसँग सरसफाइ चाहिँ पूर्ण रूपमा मेन्टेन गर्ने हिसाबमा चाहिँ उहाँहरूसँग सहकार्य गर्ने भनेर हामीलाई चाहिँ त्यो बेला चाहिँ अलि बढी आफूले आफूलाई चाहिँ केही गर्नुपर्छ भनेर अलिकति प्रेसर पनि महसुस भयो। अनि त्यसपछि हामीले चाहिँ अलि अगाडिदेखि गरिरहेको अलिअलि अनुसन्धान र यसको बजारको एनालाइसिस जुन थियो त्यसले पनि हामीलाई सहयोग त गर्यो। तर ठ्याक्कै यही वर्ष जाने भन्ने चाहिँ हाम्रो थिएन। तर उहाँसँग हामीले माधवजीले उहाँसँग भेटाइसकेपछि त्यही बेलै हो हाम्रो मेन यही वर्षदेखि हामी प्रोडक्ट लन्च गर्नुपर्छ भनेर टर्निङ पोइन्ट भएको। हामी लगभग त्यहाँ मेजोरिटी 6जना त हामी अहिलेको जुन जेनजी उमेर समूह छ त्यसैलाई रिप्रेजेन्ट गर्छौँ र केही हाम्रो 5जना साथीहरू चाहिँ उहाँहरू चाहिँ लगभग त्यही 30-32 वर्षको हाराहारी हुनुहुन्छ। भनेको कम्प्लिटली एउटा चाहिँ यङ्गर टिम छ त्यहाँ चाहिँ, र यङ्गर टिमै खेतीपातीमा होमिनुपर्छ भनेर चाहिँ अहिले भनेको कसरत गरिरहेको टिम छ। त्यही भएर साथीहरूको सहयोगबाट पनि यस्ता खालका उद्यमशीलताका कामहरू गर्नका लागि हौसला आएको छ। यो सुरुवात हो, हामी आगामी दिनमा अरू पनि प्रोडक्टहरू लन्च गर्ने गरी तयारी गरिरहेका छौँ। एकदम सम्भावना छ, किन भन्दाखेरि नेपालले खास दुईवटा कुरा हो जस्तो लाग्छ मलाई नेपालको इकोनोमी ग्रो गर्ने। एउटा भनेको प्रोडक्सन उत्पादन, त्यो पनि तुलनात्मक लाभसहितको। अर्को भनेको चाहिँ यसको बजारीकरण र त्योसँग जोडिने टुरिज्म।
यो चिजहरू तिनटैको डटहरू छ नि, जुन हाम्रो इकोनोमीको डट, यसलाई चाहिँ कनेक्सन गर्ने चिजै एग्रिटेक अहिलेको लागि होइन। जुन चाहिँ कृषि प्रविधिको कुरा छ, त्यो डिजिटल हुन सक्ला, त्यो फिजिकल हुन सक्ला, त्यही एग्रिटेककै कनेक्सनबाट चाहिँ यो ग्रोथ हुन्छ जस्तो लाग्छ। नेपालको इकोनोमी नै ग्रोथ हुने एउटा मिन्स हो भनेपछि त्यसमा अपर्च्युनिटी नहुने कुरा त छैन। तर हामीले विचार के गर्नुपर्छ भन्दाखेरि तपाईँले प्रयोग गर्ने स्रोतहरू कति चाहिँ स्थानीय रूपमा उपलब्ध छ भन्ने कुरा विचार गर्नुभयो भने त्यसले तपाईँलाई पछि चाहिँ तपाईँका रिस्कहरू चाहिँ मिनिमाइज गर्दै जान्छ। त्यो चाहिँ हाम्रो हरेक स्टार्टअपमा चाहिँ ख्याल गर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई। नत्र भने त सम्भावना त सम्भावनै सम्भावना देख्छु म चाहिँ। हेर्नु, सरकारी पक्षबाट कुरा गर्ने हो भने त हामी नै हतोत्साहित हुने खालको परिपाटी देखिन्छ होइन। जस्तै तपाईँलाई सुरुमा कुनै पनि कृषि उत्पादन गर्न, उपजहरू उत्पादन गर्नको लागि जग्गा चाहिन्छ। हाम्रो नेपालमा चाहिँ सरकारले जग्गा उपलब्ध गराउने कुनै पनि मेकानिजम छैन। भूमि ब्याङ्क भनेर यहाँ त्यहाँ भनेर धेरैवटा योजनाहरू आए, तर त्यसको कार्यान्वयन भएन, एउटा पोइन्ट। अर्को भनेको तपाईँको अहिलेको यो जग्गा भाडा सम्झौताको एकदम क्लियर एउटा प्रणालीहरू बस्न सकेको छैन। त्यसलाई चाहिँ स्थानीय तह अन्तर्गत जिम्मेवारी दिएर हरेक स्थानीय तहमा फरक फरक खालको चाहिँ मेकानिजमहरू डेभलप भएको छ, त्यसले पनि एउटा अप्ठ्यारो गर्यो। अर्को भनेको चाहिँ हाम्रो समाजमा कृषिलाई अलि बढी अपेक्षित रूपमा चाहिँ हेरिन्छ, अलिकति कृषि कर्मलाई चाहिँ त्यति एकदम राम्रो क्षेत्र हो भनेर सामाजिक मनोविज्ञान नबनिसकेको अवस्थामा कसैले आफ्नो छोराछोरीले नयाँ कृषिमा उद्यमशीलता सुरु गर्छु भन्यो भने जग्गा दिन पनि हिचकिचाउँछ, सरकारले पनि त्यो व्यवस्था गरेको छैन। अर्को हाम्रो यो कम्पनी रजिस्ट्रेसनको जुन एउटा एकदम डेन्जर, एकदम डरलाग्दो र अनि त्यसपछि अप्ठ्यारो प्रणाली छ र जुन क्यापिटल सुरुमा चाहिने पुँजी हुन्छ, जुन चाहिँ युवा अवस्थामा जोस त हुन्छ, उसँग पुँजी त हुँदैन नि त, त्यो पुँजीको व्यवस्था पनि हाम्रोमा एकदमै राम्रो छैन कि भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले धितो माग्ने, कोल्याट्रल माग्ने, कोल्याट्रल माग्नका लागि युवाहरूसँग आफ्नो नाममा जग्गा नहुने, जग्गा बाहेक अरूको कोल्याट्रल नेपालमा त्यति धेरै स्वीकृत नगरिदिने ब्याङ्क तथा वित्तीय प्रणालीहरूले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको छ। जस्तै भर्खरै एउटा स्टार्टअपको एउटा लोन आएको छ, तर त्यो एकदम सीमित भयो क्या। त्यसले चाहिँ तपाईँको 5,000 7,000वटा मात्रै मान्छेहरूलाई चाहिँ स्टार्टअप लोन दिने गरी जुन सीमित स्रोत ल्याइयो त्यसको स्रोत बढाउने र यो चाहिँ दर्ता प्रक्रिया र जग्गाको लिजको यो जुन प्रक्रिया छ यसलाई सरलीकृत गर्ने हो भने चाहिँ मलाई लाग्दैन युवाहरू नेपालै बसेर यो क्षेत्रमा नलाग्लान् भनेर। किन भन्दाखेरि अहिले पछिल्लो समय जुन भर्चुअल्ली पनि यो सेक्टरहरूको महत्त्व, यो सेक्टरहरूको चाहिँ अलिकति सामाजिक चाहिँ स्वीकारोक्ति अलिक बढ्दै बढ्दै गएको बेलामा सरकारले यही बेलामा चाहिँ अलिक पुस गर्ने हो भने हाम्रो स्थानीय क्षेत्रमै युवाहरू जुन जेनजीहरू जुन एउटा इनर्जी छ त्यो इनर्जी चाहिँ उद्यमशीलतामा लाग्थ्यो कि यो एक दुईवटा प्राविधिक कुराहरू चाहिँ तत्काल मिलाउनु पर्ने देखिन्छ। तत्काल हामीले लोन लिएका छैनौँ, हामीलाई पनि त्यही समस्या छ। एक भनेको हामीले लिजमा खेतीपाती गरिरहेका छौँ र हामी ब्याङ्क तथा वित्तीय संस्थाले तपाईँको जतिसुकै लगानी अथवा तपाईँको जस्तोसुकै योजना होस् त्यसमा टेकेर तपाईँलाई लोन दिँदैन। यसलाई उसलाई कोल्याट्रलै चाहिन्छ। कोल्याट्रललाई चाहिँ हामीसँग जग्गा जमिन हुनु पर्यो होइन। यो एकदम अप्ठ्यारो अवस्था छ लोन लिनको लागि पनि तपाईँको। तर नेक्स्ट इयर चाहिँ हामी स्टार्टअपको जुन सरकारको नयाँ प्रोसिड्युर छ त्यसमा चाहिँ हामी अब अलिकति प्रतियोगितात्मक पनि छ, किन भन्दाखेरि 7,000को लागि कति हजारौँ चाहिँ आवेदनहरू परेको छ भन्ने छ। हामी चाहिँ त्यसको लागि कसरत गर्छौँ। तर यस्तै स्टार्टअप जस्ता ऊहरू चाहिँ एकदम धेरै ल्याउनु पर्यो सरकारले, तब चाहिँ हामी जस्तालाई लोन लिन सजिलो हुन्छ भन्ने चाहिँ हाम्रो एकदम स्पष्ट के भन्नु त्यो चाहिँ आह्वान छ खास चाहिँ। तर हामी तत्काललाई लोन लिन हामीलाई अप्ठ्यारो पनि छ, लिएको पनि छैनौँ होइन। त्यो पनि मेरो परिवारले सञ्चालन गरिरहेको छ, छोडेको छैन। त्यसलाई चाहिँ हामीले अलिकति यो रैथाने कृषि उपज उत्पादन केन्द्रको रूपमा लाने र तल चाहिँ व्यावसायिक रूपमा पर्यावरणीय कृषि उत्पादन गर्ने गरी हामी चाहिँ दुइटै मोडलमा डेभलप गरिरहेछौँ। यो चाहिँ परिवारले हेरिरहेछ। हस्, धन्यवाद।